कुरा के कुरा जान्यौ, जहिले पनि मुटुमै तिरहान्यौ, सधैँ घुमी थाकिसके तुलसीपुर बजारमा, 780 टिकटै काटेर जाउँला घुम्न ए सानो फारुला बजार। नमस्ते, बस्ने दार्माकोट 4 घुसखोला। मेरो पहिलो एल्बम हो। म धेरै नै गाना गाउनेछु, धेरै नै गाउनेछु। मेरो साथीभाइ, मेरो आमा बुवा, दाजुभाइले सुनिदिनु होला भन्ने धेरै नै आशा राख्दैछु।
अब तपाईँको अरू गाना आउने छ, गीतहरू निकाल्ने सोचमा हुनुहुन्छ, त्यस्तो केही गाना छ भने गाउन सक्नुहुन्छ है।
छ दाइ, मेरो गाना छ, धेरै राम्रो छ होइन। अब धेरै अर्को एल्बम छ।
त्यो गीत गाएर सुनाइदिनु न है।
ल छिटै नै मेरो निक्लिँदैछ। मनको कुरा के कुरा जान्यौ, जहिले पनि मुटुमै तिरहान्यौ, तिमी मेरो बन्नु पर्छ सानो, पराईलाई रोज्यौ भने अन्तै नाता खोज्यौ भने, पागल भई हिँड्छौ होला सानो। दाइ यति नै हो, प्र्याक्टिकल गर्दैछु, अझै अगाडि बढ्ला भन्ने मलाई आशा छ, एउटा पूर्ण आशा गर्दैछु मैले।
यसरी गीत गाउने प्रोत्साहन जस्तो भनौँ न, रहर कहाँबाट लाग्यो? तपाईँले गीत सङ्गीत अब गाउन सिक्नु भयो कि त्यत्तिकै गाउँघरमा गाएर यसरी राम्रो स्वर निकाल्नु भयो? तपाईँको स्वर एकदमै मिठो लाग्यो है।
यस्तै हो दाइ, अब सानैदेखि मैले पनि पढाइ छोडिसकेपछि मैले सानैदेखि नै मेरो रोजाइ थियो गाना गाउँछु भन्ने होइन।
हजुर।
स्कुलमा जाँदाखेरि पनि मैले गाना गाउँथेँ, अनि दोहोरीमा गाउँघरमा नाचमा पनि गाउँथेँ। त्यही भएर दाइ मेरो भोइस पनि यस्तै बढ्दै गयो।
अहिले तत्कालै तपाईँले चाहिँ अब भनौँ न देशको एउटा चर्चित गायिका शान्तिश्री परियारसँग पनि गीत गाइसक्नु भएको छ है।
हजुर हजुर
अब त्यसको लागि भनिदिनु न, त्यसको अब गीतहरू कहिले आउँछ, कसरी रेकर्ड भयो, अब कुन स्टुडियोमा रेकर्ड भयो, काठमाडौँमा अब कस्तो म्युजिक कम्पनीबाट बाहिर आउँदैछ, अलिकति बताइदिनु न है।
दाइ, मेरो छिटै नै आउँदैछ। मेरो पहिले चाहिँ अलङ्कार स्टुडियोमा गरेको हो, अहिले मैले म्युजिक ब्याङ्क नेपालदेखि आउट गर्दैछु।
हजुर हजुर
तर मैले अवसर पाएँ, पहिलोचोटि गायक बन्ने मौका दिनुभयो, हाम्रो स्टुडियोमा पुऱ्याउनु भयो हाम्रो अजय दाइले, धेरै नै खुसी लागेको छ मलाई।
हजुर हजुर हजुर। उहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहनुहुन्छ तपाईँ है।
हजुर हजुर
उहाँले गर्दा चाहिँ एउटा गीत रेकर्ड गर्न सफल हुनुभयो है।
हजुर हजुर,
तपाईँलाई अगाडिका गीतहरू भनौँ न, अगाडि अब आउने गीतहरू पनि अब सफलताको शिखर चुम्न सफल हुन्। अब यो गीतले पनि छिटै नै बजार तताओस्, हाम्रो शुभकामना है।
ल हजुर हजुर हजुर
अनि अब सुन्छौँ हामी तपाईँको आवाजबाट अर्को एउटा गीत सुन्छौँ। अब जुनसुकै अब अरू अन्य कलाकारहरूको स्वरमा बजारमा आएका गीतहरू पनि तपाईँले गाउन सक्नुहुन्छ, तपाईँको स्वरमा चाहिँ हामीले सुन्न चाहन्छौँ है त।
हजुर, ल ल ल सुन्न सक्नुहुन्छ। अनि त्यति त अब पहिलोचोटि प्र्याक्टिकल गर्दै हो, सुन्नु होला है।
हजुर।
हाम्रो मोहन खड्का दाईको छ गाना, मोहन खड्का र विष्णु माझीको छ। तिम्रै साथमा हुन पाए म त हर पल हर घटी, दरबार हुन्छ मायाको झोपडी, आजभन्दा भोलि माया बन्दै जाओस् गाढा, मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झ है टाढा, तिम्रै साथमा हुन पाए म त हर पल हर घटी, दरबार हुन्छ मायाको झोपडी, आजभन्दा भोलि माया बन्दै जाओस् गाढा, मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झ है टाढा। दाइ यति नै हो अब।
अनि तपाईँ त गीतको लय पनि गर्नुहुन्छ है, त्यसरी लय गर्ने, यसरी सङ्गीत गर्ने अवसर भनौँ न पहिला कतै सिक्नु भएको थियो कि त्यत्तिकै आफै गर्नुभयो?
हजुर हजुर, होइन मैले प्र्याक्टिकल गर्दै हो। सानैदेखि मेरो यही कला गाउँछु नाच्छु भन्ने मेरो यही भित्रैदेखि, मेरो भित्रैदेखि यही नै आयो। त्यही भएर मैले दाइ के गर्ने है, यस्तै भयो। आफ्नै म आफ्नै गाना रचेर आफै गाउँछु, लय पनि मेरै छ। मेरो अर्को गाना पनि छ, अब सुन्नु होला दर्शकहरूलाई।
तपाईँले आफैले लय गर्नुभएको आफैको शब्द है, अब रेकर्डिङको तयारीमा छ भन्ने हामीले सुनेका छौँ, त्यो गीत पनि हामी सुन्न चाहन्छौँ है त।
हजुर हजुर, ल सुन्न सक्नुहुन्छ। मेरो सानो घर छ उनीले छोडेर